अब 6 नम्बरमा हेरौँ। 6 नम्बरमा के भनेको छ भन्दाखेरि यहाँ एउटा आयतकार खेल मैदान चित्रमा देखाएको छ। यसको लामो भुजा छोटो भुजा भन्दा 30 मिटर बढी छ, तर यसको विकर्ण छोटो भुजाको भन्दा 60 मिटर बढी छ। क नम्बरमा सोधिएको छ, आयतकार खेलको मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। उक्त खेलको मैदानमा 12 मिटर इन्टु 9 मिटर दुबोका चपरी बिछाउँदा कति चपरी आवश्यक पर्दछ पत्ता लगाउनुहोस्। र अर्को भनेको छ, उक्त जग्गाको वरिपरि 4 फन्का काँडेतार लगाउन कति मिटर प्रति मिटर रु 15 का दरले कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। अब क्वेसनले के भनेको भन्दाखेरि छोटो भुजा भनेको हाम्रो यो हो, यसलाई हामी के मान्छौँ त बी मान्छौँ। लामो भुजा के भनेको छ भन्दाखेरि बी प्लस 30 र विकर्ण, यसको जुन विकर्ण हो, विकर्ण कति छ त बी प्लस 60 छ क्वेसन अनुसार। भनेपछि हाम्रो चौडाइ बी इक्वल्स टु बी नै छ। त्यसै गरी लम्बाइ L equals to B plus 30 भयो। त्यसै गरी विकर्ण इक्वल्स टु बी प्लस 60 भयो। अब हाम्रो फर्मुला के छ भन्दाखेरि आयतको विकर्ण equals to root under L square plus B square छ फर्मुला। त्यसै गरी आयतको विकर्ण भनेपछि बी प्लस हाम्रो 60 हो equals to root under L square भनेपछि हाम्रो कति हो त बी प्लस 30 को स्क्वायर हो, प्लस बी भनेको हाम्रो चौडाइ हो, बी भनेको बी स्क्वायर छँदैछ। अब हामी के गर्छौँ भन्दाखेरि स्क्वायर अन बोथ साइड भन्नाले दुवै छेउमा वर्ग गर्दा, दुवै छेउमा वर्ग गर्दा के हुन्छ त 6 प्लस 60 को स्क्वायर अनि बी प्लस 30 को स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर भनेपछि रुट र यो क्यान्सल भयो। अब यसमा चाहिँ के फर्मुला लाउने भन्दाखेरि ए प्लस बी को फर्मुला लाउने को होल स्क्वायर इक्वल्स टु के हुन्छ त A square plus 2ab plus B square हो। हामी यो फर्मुला युज गर्छौँ। यो फर्मुला लाउँदा के हुन्छ त B square plus 2ab plus B square equals to यसमा के बाँकी बच्यो त बी प्लस 30 को whole square plus B square बच्यो। त्यसै गरी अब हामी सोलुसनतर्फ जाँदा फेरि b square plus 60 2 जा 120 b plus 60 को स्क्वायर भनेपछि 3600 इक्वल्स टु अब यसलाई पनि फर्मुलामा लाँदाखेरि b square plus 2b 30 plus 30 को स्क्वायर प्लस बी स्क्वायर। त्यसै गरी b square plus 120 b plus 3600 equals to यो दुईटा बी स्क्वायर के हुने भयो त एड हुने भयो, के भयो त 2b square. यो 2 30 जा 60 बी प्लस 30 को स्क्वायर भनेपछि 900। अब b square plus 20 120 b plus 3600 यो सबैलाई लेफ्ट साइड ल्याउँदाखेरि minus 2b square minus 60 b minus 900 equals to 0। अब 2b square minus b square गर्दाखेरि माइनस बी स्क्वायर, त्यसै गरी प्लस 120 माइनस 60 गर्दाखेरि 60 बी। त्यसै गरी 3600 माइनस 900, 3600 माइनस 900 गर्दा 2700 आउँछ। कति आउँछ त? प्लस 2700 इक्वल्स टु 0। अब हामी के गर्छौँ यसमा माइनस कमन लिन्छौँ। माइनस कमन लिँदाखेरि b square minus 60 b minus 2700 equals to 0। त्यसै गरी यो माइनसलाई हामी राइट साइड लाँदाखेरि के बाँकी बच्यो त? B square minus 60 b minus 2700 बाँकी बच्यो। अब यसको फ्याक्टराइज गर्दा के हुन्छ त? B square minus 90 minus 30 गर्दाखेरि के हुन्छ त? यसको फ्याक्टराइज हुन्छ, किनभने मल्टिप्लाई गरेर चाहिँ कति आउँछ त? 2700 आउँछ र प्लस माइनस गरेर 60 आउँछ। त्यही भएर हामी 90 माइनस 30 गऱ्यौँ, 2700 इक्वल्स टु 0। त्यसै गरी अब b square minus 90 b minus plus, किनभने माइनस इन्टु माइनस प्लस हुन्छ नि त, माइनस इन्टु माइनस प्लस हुन्छ नि त, 30 b equals to 2700 equals to 0। त्यसै गरी बी इक्वल्स टु अब यहाँ के आउँछ त? बी कमन आउने भयो भनेपछि बी माइनस 90 प्लस यसमा चाहिँ के आउँछ त? कमन 30 आउँछ भनेपछि b minus 90 equals to 0 भनेपछि बी प्लस 30 र b minus 90 equals to 0 हुने भयो। अब हामी यसमा के गर्छौँ भन्दाखेरि दुइटै b plus 30 equals to 0 लिन्छौँ, यसमा b minus 90 equals to 0 लिन्छौँ भनेपछि बी इक्वल्स टु कति हुने भयो त? माइनस 30, यसमा बी इक्वल्स टु 90 हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि चौडाइ लम्बाइ जहिले नेगेटिभ कहिले पनि हुँदैन, जहिले पनि के हुन्छ त? पोजिटिभ हुने भएको कारणले हामी बी इक्वल्स टु 90 लिन्छौँ। हो, हामीले बी इक्वल्स टु 90 निकालिसकेपछि अब हाम्रो एल के थियो त? बी प्लस 30 थियो भनेपछि हामी बी निकाल्न सक्छौँ, अब एल निकाल्न सक्छौँ 90 प्लस 30 भनेको कति हो त? 120। यसरी हामी लम्बाइ र चौडाइ पनि निकालिसक्यौँ भनेपछि आयतकार अब लेख्छौँ हामी आयतकार मैदानको चौडाइ 90 मिटर र लम्बाइ 120 मिटर छ। ख नम्बरमा के सोधेको छ भन्दाखेरि ख नम्बरमा सोधेको छ उक्त खेल मैदानमा 12 इन्टु 9 दुबोका चपरी बिछाउन कति चपरी आवश्यक पर्दछ पत्ता लगाउनुहोस्। भनेपछि अब हामी पहिला के गर्छौँ त्यसमा आयतकार मैदानको एरिया निकाल्छौँ। आयतकार मैदानको एरिया इक्वल्स टु 90 इन्टु 120 भनेपछि कति हुन्छ त? 90 इन्टु 120 गर्दाखेरि 10800 भनेपछि अब अर्को नम्बरमा के गर्छ भन्दाखेरि हामी चपरीको एरिया निकाल्छौँ। चपरीको एरिया इक्वल्स टु के हुन्छ त? 12 इन्टु हाम्रो 12 इन्टु 9 हुन्छ। 12 into 9 equals to 12 into 9 गर्दाखेरि 108 108। अब हामीलाई चाहिएको चपरी इक्वल्स टु आयतकार मैदानको एरिया डिभाइड बाई चपरीको एरिया हुन्छ। त्यसै गरी हामी अब 10800 डिभाइड बाई 108 गर्दाखेरि कति हुन्छ त? 10800 डिभाइड बाई 108 गर्दा 100 भनेपछि 100वटा चपरी चाहिने रहेछ। 100वटा चपरी चाहिने रहेछ भनेपछि अब हामी अर्को ग नम्बरमा हेरौँ। ग नम्बरमा के सोधिएको छ भन्दाखेरि ग नम्बरमा सोधिएको छ उक्त जग्गाको वरिपरि 4 फन्को काँडेतार लगाउन कति मिटर प्रति मिटर 15 का दरले कति खर्च लाग्छ। अब हामी परिमिति निकाल्छौँ सबभन्दा सुरुमा यसको लागि आयतकार मैदानको परिमिति इक्वल्स टु के हुन्छ त? 2L plus 2B हुन्छ भनेपछि 2 into L 120 plus 2 into 90 भनेपछि 240 plus 180, 240 plus 180 गर्दाखेरि 240 plus 180 गर्दा 420 भयो इक्वल्स टु 420 मिटर। परिमिति निकालिसकेपछि अब परिमिति निकाल्यो, यो परिमितिमा कति 4 फन्को लगाउँछ भनेपछि आयतकार मैदानमा 4 फन्को तार लगाउँदा कति मिटर हुन्छ त? 420 इन्टु 4 चाहियो भनेपछि 420 इन्टु 4, 420 इन्टु 4 गर्दा 1680 हुने भयो। भनेपछि हामीलाई 1680 मिटर चाहिँ तार चाहिने रहेछ 4 फन्को त्यो मैदानलाई घेर्नलाई। अब क्वेसनमा के भनेको छ भन्दाखेरि यदि 15 रुपैयाँ प्रति मिटर छ भने कति भनेपछि 1 मिटरको 15 रुपियाँ भएपछि 1680 मिटरको कति हुन्छ त? इन्टु 15 गर्नुपर्छ भनेपछि इन्टु 15 गर्दाखेरि कति आन्सर आउँछ त? 2520, 25200 भनेपछि आयतकार मैदानमा 4 फन्को तार लगाउँदा 25,200 खर्च हुने रहेछ। यो हाम्रो के भयो त एन्सर।